होइन केटा, तँ त किन राम्रो थिइस् त गाना।
साँच्चै गाउनु त केटा हौ, म त फेरि राम्रो गाउँछु नि। ल सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, त्यहाँदेखि चाहिँ आउँदैन यार केटा। अब टङ्क बुढादेखिले मलाई यो गीत गाउनु दिएको भए म हिटै हुन्थेँ, म भाइरल हुन्थेँ अशोक दर्जीको ठाउँमा।
भाइरल हो तँलाई गाउन आयो पो, त्यस्तो टपरामा मुते जस्तो स्वरले हुन्छ? त्यस्तो पनि गीत हुन्छ तेरो, टपरामा मुते जस्तो भाइरल हुन्छ अरे कति न। बरु मेरो गीत सुन हेर। जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लगो गाँजा तान्नेले।
के गर्नु, गीत गाउन त राम्रो छ तर पढाइमा तेरो जिरो छ।
हो नि यार, अब वर्षभरि सरले क्लासमा भाले बनाए, रिजल्ट आउने बेलामा 5वटा अन्डा दिएर पोथी बनाए। यो पढाइ भन्ने चिज पनि हो रहेछ हौ गाँठे।
यो हेर केटा हो, सबैलाई आफ्नै टेन्सन छ। यो पैसा भन्ने चिज पनि अचम्मको हुँदो रहेछ हेर केटा हो। अब यो भगवान् एक रूप अनेक भने जस्तो पैसा एक नाम अनेक भइरहेछ हेर केटा हो। अब मन्दिरमा दिँदा भेटी, नेतालाई दिँदा घुस, कर्मचारीलाई दिँदा तलब, अब बिहेमा दिँदाखेरि चाहिँ दाइजो अरे। ल अब हेर त केटा हो यो।
यहाँ छोडिदियो यार कुराहरू। म बरु एउटा क्वेसन सोध्छु तिमीहरूलाई, उत्तर दिन सक्छौ?
अब पहिला भन्न अनि पो उत्तर दिन्छ त मुला।
मैले त्यही त,
यो दारुक्त आकर्षण बल भनेको चाहिँ के हो?
ल होइन, यो गुरुत्व आकर्षण बल भनेको सुनेको थिएँ, गुरुत्व बल भनेको सुनेको थिएँ, होइन यो दारुत्व आकर्षण बल भनेको चाहिँ के र त फेरि?
त्यही त।
के रहेछ थाहा भएन त, तिमी नै भन।
म तँलाई आउँछ, मलाई त आउँदैन।
या मुला, तँलाई त्यति पनि थाहा छैन? भट्टीतिर तान्ने बल हो क्या त्यो भनेको, त्यसलाई नै दारुत्वाकर्षण बल भनिन्छ।
हो केटा हो सुन्दरी,
हेर केटा हो, तिमीहरू मध्येको ह्यान्डसम त मै हो, सब तिमीहरू कालो छौ। आमा, सोल्टिनीलाई त मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो नि।
हो र, कहाँ देख्नुभएको नि?
देख्यो होला नि काहीँ भिख माग्ने ठाउँमा।
आमा, सोल्टिनी के साह्रो राम्रो, स्वर्गकै अप्सरा हो कि क्या?
म त्यति राम्रो छु र होइन होला।
क्या राम्रो छ, स्वर्गको परी भन्दा नि राम्री छौ तिमी त।
सोल्टिनीलाई कस्ताले केटा मनपर्छ कोनि बा मै जस्तो।
अब यति मध्येको असल इमान्दारी गोरे गोरे भनेको नि मै हो। सोल्टिनी अनि के छ हौ विचार?
केही छैन विचार, मलाई त असल काले काले केटा नै मनपर्छ, गोरे त सुन तस्करी पनि हुनसक्छ।
देखिस् त केटा तेरो त यी।
गोरेको त यो संसारमा कामै रहेन रहेछ नि त। अनि